अमेरिकाको केन्टुकी राज्यमा एउटा सानो घरमा एकजना वृद्ध बस्दथे र प्रति हप्ता $99 आउने सुरक्षा भत्ताबाट नै आफ्नो जीवनयापन गरिरहेका थिए। दिनहरू यथावत नै बित्दै थियो। 65 वर्षको उमेरमा पुगिसके पछाडि उनलाई आफ्नो जीवनमा अब त केही न केही परिवर्तन लिएर आउनुपर्छ भन्ने मनमा जागेर आयो। परिवर्तन त लिएर आउने, तर कसरी? उनी कुखुराको मासु निकै नै मिठो बनाउँथे। उनको साथीहरूलाई पनि उनले बनाएको कुखुराको मासु एकदम नै मिठो लाग्थ्यो र साथीहरूले पनि तिम्रो यही सिपलाई लिएर तिमी अगाडि बढ, अवश्य नै जीवनमा तिमीले केही न केही उपलब्धि हासिल गर्छौ भनेर सल्लाह सुझाव दिए। साथीहरूको सल्लाह सुझाव र आफ्नो सिपमा, आफ्नो रेसिपीमा पूर्ण भरोसा गर्दै आफ्नो रेसिपी बेच्न उनले केन्टुकी सहर छाडे र देशका अन्य विभिन्न सहरहरूमा आफ्नो कुखुराको फ्राई मासुको रेसिपी बेच्नलाई पुगे। तर दुर्भाग्यवश हजारौं पटक ट्राई गर्दा पनि कसैले उनको रेसिपीमा खासै इन्ट्रेस्ट देखाएनन्। कुनै पनि रेस्टुरेन्ट मालिकले उनको स्वाद, उनको रेसिपी प्रयोग गरे बापत उनलाई थोरै मात्रामा पनि डलर दिन चाहेनन्। कोसिस गर्दै जाँदा उनले हजारौं पटक भन्दा बढी माफ गर्नुहोस्, हामीलाई अहिले यो रेसिपीको आवश्यकता छैन भन्ने जवाफ मात्र पाए। तैपनि उनी निराश भएनन्, किनभने उनलाई आफ्नो रेसिपीमा, आफ्नो सिपमा र आफैभित्र पूर्ण विश्वास थियो। त्यसैले उनले आफ्नो प्रयास जारी राखे। अन्तत 1009औं पटकमा उनको प्रस्तावमा कसैले सहमति जनाए। उनको सिप बिक्ने भयो। एउटा रेस्टुरेन्टका मालिकले उनको स्वादको तारिफ गर्दै भने, हामी तपाईँको रेसिपी लिएर तपाईँसँग सहकार्य गर्न सहमत छौँ। 65 वर्षको उमेरमा पनि हरेस नखाई, निराश नभई लगातार आफ्नो सिप प्रवर्धनको लागि दौडधुप गर्ने वृद्ध थिए कर्नेल हार्टल्यान्ड डेभिड स्ट्यान्डर्स। उनैको अथक विश्वास, परिश्रम, सिप तथा कहिले हार नमान्ने र निराश नहुने स्वभावका कारण जन्मिएको थियो विश्व प्रसिद्ध केन्टुकी फ्राइड चिकन अर्थात् KFC।